स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुषसँग सन्चै हुनुहुन्छ होला? हामी पनि फाइन छौँ। गुड मर्निङ। आजको बिहानी चाहिँ म त ढोका भर्खर ढोका खोलेर बाहिर गएको थिएँ होइन, अनि त्यो ढलेको रहेछ क्या। मैले त्यो भातहरू राख्ने, भाँडाहरू राख्ने ढलेछ भनेर उठाउनु जानु लाग्थेँ, पानी आयो। सायद 4 बजी उठेको थियो आज झन्। पानी आएर सुत्दैको त यस्तो रिस उठ्यो कि, यस्तो रिस उठ्यो कि पानी देखेर। पानी फाटेको थियो, भर्खरै उठ्यो। अब त पानी सानी ल्याउनुपर्छ अब गएर धारामा भनेर उठेर बाहिर आएँ, जानु गएँ। अनि फेरि भित्र आउँछु, कान्छी लगाइरहन्छ भनेको त फेरि पानी आयो भने बर्खा सुरु भयो यतातिर त। त्यही पनि यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, फेरि कुरै छाड्दैन। यस्तो हिलो छ कि बाहिर जान सकिन्न फेरि, यस्तो हिलो छ। अम्रै हेरेन, पाकेको अम्रै यस्तो राम्रोसँग पाकेको छ नि। ऊ त्यो घरको फुच्चीले कहाँदेखि लिएर आएको छु पानी पानीमा गएर। मैले दुईवटा लिएर आएको, एक प्लास्टिक लिएर आएको छु भने। खुसियालीमा मासु पाक्दैछ यहाँ। यी चोक्टाहरू उता लुगाउँदै खाँदै गरेर लाखान्, पकाउँदा पकाउँदै यहाँ लुगा खाने मान्छेहरूको स्पेसल मान्छे आउनु लाखान् नि त, त्यही भएर खुसियालीमा हेरेर दाल भात मासु। त के गर्ने र, मिहिनेत गर्नुपर्ने छ। भर्खर छोरालाई नुहाइदिएँ, अब कपडा धोइसकेँ। अब चाहिँ यहाँ लिप्नुपर्ने छ। मेरो त यी यस्तो भएको रुम पानीले गर्दा यस्तो भएको छ। अब यहाँ लिप्छु, यसरी लिप्छु। यस्तो गर्मी गरे बिहानभरि पानी आयो है। अहिले त हेर न फेरि गर्मी गरी गयो। फेरि यस्तो गर्मी हुन्छ कि पानी आयो भने फेरि के भन्नु, म त के लाग्छ खेती कसरी गर्ने होला यो पाराले भन्ने लाग्छ। अलिक चिल्लो पारौँ न, पाहुना आउँदाखेरि कोठा भन्ने क्या त। ए आँगन बरालेको कस्तो भएको थियो नि त पानी परेर, नबरालेको पसिना हेर के। हेर न यो बाइकको पत्ता यस्तो छ स्थिति। ए भगवान्, ए मासु
मासु खाने जाने है,
मासु खाने अनि कहाँ जाने है।
स्पेसल मान्छे, यिनको स्पेसल मान्छेले खाना खाँदैछन्।
आउँदैन।
कतिको खुसी छौ?
खुसी।
खै अनुहारमा कतिको चमक आएर।
चिजी खाने
माइती आउँदाखेरि त फेसमा कस्तो ग्लो आउँछ, मेरो कस्तो अझै खुसी लागेको हुन्छ मलाई।
चिजी भन्छ।
खुसी लागिरहेको मलाई देखाउनु भन्छ त्यसले। मान्छेहरू भिडियो बनाउन लाखान्, यिनले लिएको पावर यहाँ खोल्न लाखान् है। हेरमै के के आखा माइती पावर। यिनी यति आज त यति खुसी छन् उला। अब आएका मान्छेहरू यस्तो चिच्चाको लाखान् फेरि अमन लाग्ने जसरी चिच्चा। खै खोल, कस्तो चिच्चाको चिच्चा अमन लाग्ने जस्तो छ। पावर ल्याउ, पकाइदिन्छु पावर टिकटक बनाउने।
के भन्नु पर्नु?
मेरो भेट देखाएर तिमीले।
के भन्ने?
अब के भनेर पावर खोल्ने हो?
मेरो माइतीबाट ल्याए पावर भन्ने।
त्यो भन है, जे भने नि त्यो पावर हेरेर खोल्दै खाने।
मेरो माइतीबाट ल्याए पावर हो।
के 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 पो छ नि पावर?
करेला, यो बरी अनि यो सिन्की।
अरू
अनि यो पाप्रो।
अरू खुसी भएर गदगद भएको छन्। तरकारी छैन भने, तरकारी छैन भन्दै करेर चाहिँ भाइरै देखाउन खोलेर तरकारीको अनिकालमा घरमै फलेको करेला अरे है यो चाहिँ कि।
धेरै धन्यवाद।
ओ my God, किनी किनी खान्छ। 60 रुपियाँ किलो किनी किनी खान्छन् यहाँ चाहिँ।
अनि साग।
ए बिचरा बेच के अरे मार्ते साग पनि टिपेर ल्याइदिनु।
बरी।
ए त्यो के हो? ए त्यो त मलाई खासै थाहा छैन फेरि। सिन्की, ओ my God, बे सिजनमा सिन्की पाउनु भाग्यमान कति खुसी छ ल भन।
धेरै धेरै खुसी।
हामी चटपटे खान आएको, तर खास गरी म चटपटे खाना पठाउन चाहिँ आएँ है श्रीषाको बहिनी पठाउन न्युमा। मैले अघि देखाइसकेँ तिमीलाई। मैले टिकटकमा हाल्छु अब यो अघि नदेखाएको भिडियो। दुईवटामा हाल्दैन, एउटा 20मा छुट्टै हाल्दिनु 20को, अनि एउटा 30को राखिदिनु एउटा। ओ my God.
बिस्तारै चलाएर लगाएपछि बाबु यस्तो पुच्छर बेच्छ।
सोल्टीलाई भगाएर टाट्न आउनु। उसले कसरी अरे आएको बेला।
पुच्छर सलाद नभए पुच्छर, मैले पुच्छर सलाद।
आगो बले खाएर कस्तो हेरे खायो यसले।
म त दाइ लै लाउने बाई लै
यता हेर रे।
रिस आयो मलाई लागेन भनेर।
अँ रे यही म त के
के भयो पवनले
म किन रिस लाग्यो?
पवनको सोल्टी डाला लग्न पाएन भनेर मन दुख्यो, उसले चाहिँ अङ्कलले लग्नु भएन भनेर।
मलाई दुखेको छैन त्यो फोकटमा नहुने कुरा।
बिचरा अलिअलि त
किन मन दुख्ने हो र?
यसलाई छिर्न अर्कोले त्यो छिराउनु खोजिल्याएर त खै
यहाँ दुख्यो होला।
यहाँ किन दुख्ला त यहाँ फेरि?
ल्याउ त लौ त भन्नु गयो बिचरा। सोध्नौ के हो नि लौ भन्नु पहिला त्यसलाई
ओहो पवन मन दुख्यो
के
काले
यहाँ? खै छामा कस्तो ढुकढुक गरे मेरो साथ त भाइले लगेर।
दुखेको छैन।
आ भाउजू बाबा लग्नु पर्यो, उसको भाउजूलाई लग्नु पर्यो, सोनाले लग्यो क्या बाटो जसलाई लग्ने।
हजुर हजुर अटो अटो आइयो आइयो।
यसलाई पनि जानु आएको छ।
यतिबाट मेरो भाइ गयो कि अटो लगेर स्वाट्ट माथितिर हिलेखर्कातिर। मैले फेरि चिनिहालेँ हरियो अटो, पछाडि फेरि पोस्टर टाँगेको नि त फोटो, अनि चिनिहालेछ कि त्यसको। अनि ऊ हाम्रो बाबुको अटो भनेको त आयो क्या अटो फर्केर, त्यसै हरियो हरियो अटो। मेरो आँखा चाहिँ के भएको बिजाइरहेको हो कि दुखिरहेको हो किन हो खै, यो भाग चाहिँ दुखिरहेको हो के भएर हो थाहा छैन। अनि उनको बहिनीलाई चाहिँ हामी पठाएर आयौँ। पठाएर आएपछि जाँदिनँ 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 भनिरहेको थिएँ। त्यसले कस्तो कस्तो लाखा भनेपछि त्यो मेरो टी सर्ट थियो त लङवाला हो त्यस्तै लाखा के, त्यो लाउँदैन त आजकल मैले, कालो कालो जस्तो न खैरो खैरो जस्तो कस्तो कस्तो टी सर्ट हो त्यो यस्तै लाखे। अनि जाँदिनँ जाँदिनँ म बाइकमा जाँदिनँ भनिरहेको थिएँ। अनि के पवनकोमा जानु कि परवीनकोमा जानु, एउटामा जानु अनि भनेको डिसाइड गरेँ पवनकोमा क्यान्सल गरेर परवीनकोमा अनि गएँ। किनकि भाडा बस्यो नि त, 90 रुपियाँ भाडा लाग्छ भनेको, त्यत्रो महँगो भाडा कसले तिर्छ है, त्यही भएर गइहालेँ। अनि हामी पनि घर आइहाल्यौँ। म त आज पकाउन क्यान्सल सुत्दिन्छु म त चिलमा आज। म त त्यस्तो अमन्न लाखा झ्याउ लाखा ठेर्नी गर्न जाने भनेको थियौँ हाम्रो यहाँ उता दिदी घर, पुनम दिदी घर गएन। के भन्छ अरे, फेरि उता एउटा नानी हुनुहुन्थ्यो त्यहाँको घर जाने भनेको थियौँ, त्यहाँ पनि घोरै गइसक्नु भएछ। खासमा बिहा भोलि हो कि नै त्यो पो कन्फ्युज भइरहेको छु म। फेरि अस्ति अस्ति 12 गते भनेको थिएँ, अनि 12 हजुर के भनेको साने? पुईले बनाइदिएको, बुढाले बनाइदिएको पुई बनाउँदोले बनाइदिएको चिनो पनि गए। कसरी भात राखिदिने, भाँडा राख्ने बनाइदिनु भएको थियो, भुइँमा राख्यो भने चाहिँ चल्लाले खान्छ भनेर। तर हेर्नुहोस् हजुर महाशयज्यू यस्तरी भएर गयो, यस्तो भएर खै सानो एकछिन हो यस्तो भएर कुहिएर यस्तो भएर चाहिँ गयो। हेर्नुहोस् ए दाइलाई मैले मतलब गरेन,
त्यही भएर त्यसले मतलब नगरेको फोनै गर्नु न, अनि बिजी बिजी हुनुहुन्छ, अनि फोन हाने म बिजी छु कि एकछिन यहाँ म लाइफमा बसेको छु भनेर बिजी हुन्छ।
के मतलब गरेन तिम्रो दाइलाई? के बिजी भयो? त्यहाँले त खुद भन्नुहुन्छ लाइभ बस राम्रो हुन्छ भनेर, मेरो के दोष? अनि लाइभ बसेपछि बिजी हुँदैन त म, के गर्नु त है? देऊ न मलाई, एक्लै खान्छु भनेको यसले मलाई, देऊ न मलाई, मैले दिने हो, दिने हो, मैले दिने हो। आ हेर न, आ आ आ देऊ न, देऊ न मलाई, एक्लै खान्छु भनिन् कि यिनले मलाई दिएनन् के। मसँग नि केरा खा आन्टीले ल्याइदिएको, दिन्न मैले नि तिमीलाई केरा। सकिगयो यो के हो त यो? अझ सक्यो अरे देखियो छ के यहाँ छ त, छ त यो के हो त यो? देऊ न। देख्यो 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 नदेख्यो। यस्तो रिस उठ्छ मलाई त, के भएको, लाइन यति धेरै काट्छ, यति धेरै काट्छ। मान्छेहरूले नेपाल दशरथको धनी देश हो भन्छन्। के आयो?
लड्नु भन्छु के
ए परेली फाल्ने जाने भनेको गएन, अब भोलि फेरि राम्ररी भएर जानु पर्यो। अनि चिम्टी लिएर आएको, तर मैले जिन्दगीमा पहिलोपटक होला चिम्टीले फाल्न लागेको। मैले कहिल्यै फाल्दैन परेले।
कोही मान्छे खानु पाउनु कोही डुडु हाल्नु।
यसले के भन्यो थाहा छ मलाई? देऊ न भनेको एक्लै खान्छु सकिगयो भन्छ।
देऊ न मलाई।
ऊ।
दिनुहोस्। जाम हिँड्नु दोकान जाम।
ऊ देख्यो, जाम जाम दोकान।
जाम दोकान। जाम।
ल जा, अब कति दिने?
तिमी आधा हो। म नि यति दिन्छु, यति यति।
अब अर्कोले फेरि खाइयो यिनी झन् योभन्दा नि लाल्ची हो।
यति दिन्छु। नदिने? कति दिन्छ? कति दिने क्या?
यो त लाल्ची छ, यो भन्दा नि लाल्ची हो। My God, म त त्यति धेरै लाल्ची त लाग्दैन मलाई आफूले आफूलाई भन्ने, मतलब अरूको भइदिएको भए त खाल्थ्यो होला।
अब दिए के हो? खान्दिनँ।
अब आफ्नै छोरा हो, पानी देऊ रे,
ल पात खान्छ क्या त।
आफूले पार्दियो होला नि सानो, खुबै भनिदेऊ।
ठुस्स पाते के?
ओके गाइस, अब चाहिँ परेली फाल्छु, परेली फालेर चाहिँ पानी ल्याउन जानुपर्ने छ। ठुस्स हो कसले? अब पानी ल्याउन जानुपर्ने हो। आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। मान्छेहरू बहिनी आएर यति खुसी थिए कि पानी ल्याउन नजाने किन?
नै
यसै तिमीले खाना दिन्छु र म बसिराख्नलाई तिमीसँग जान्छु म पानी ल्याउन। फेरि अर्कोले चोरेर खाइसक्यो उहाँ बिचारोले यहाँ दिएको थियो। ल्याउ ल्याउ
राखेको छु क्या, यहाँ राख्दैछु।
बिचारो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगर्नु। म परेली फाल्ने हो क्या। Next day next vlog. Bye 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 भन।
Bye bye.